नमस्कार, म ज्ञानजङ, नेपालमा सबैजनाले ध्यान गर, गिदीमा छ मेरो शब्दको ट्याङ्कर, बन्दैछु अझ म डेन्जर, भयङ्कर, म ब्याङ्कर, शब्दको दान दिन्छु ध्यान गर अनि याद गर, म बाजीगर, हान्दैछु शब्दको बाण तीर, देख्दैन उसले यहाँ जात थर। गएर जाबुन लाउरेलाई युनिक, न्यापको अस्तित्व गएको छ भनेर, वाइपीको आत्माले सान्त्वना पाएको छैन, गन्दगी ऱ्यापरहरू आएको छ भनेर, गीत बनी डिसान्छ किचकिच र खिचखिच, आफ्नो त्यो पराए पछितिर खिचखिच, शुद्धको बुद्धलाई लाग्दैछ पिर, छाटापाटी शब्दको भइरहेछ जित। त्यसैले मेरो मन खिन्न छ यहाँ, बाटोहरू सबैको भिन्न छ यहाँ, भन्न त भन्नु यो मान्छे चिन्न त गुरुभन्दा बाटो त पुग्नु छ कहाँ, जहाँ पुगे पनि यो वनमाना भित्रमा केही पनि हुन्न यहाँ, बोलेर बेकारमा ऱ्यापरको जिन्दगी शब्दको शिकारमा पर्नु छ, दोधारमा थोरै छ खुसी यहाँ, दुःख छ अथा, कसैले कसैले नगर्नु हेला। यो चाहिँ मेरो एक खुब सानो बस्ती थियो, छाल उसको भेरी नदी बग्दथ्यो, हेर्नमा त यो एक सुन्दर नगरी देखिन्थ्यो, तर खै कुन्नि कुन दानवको मन पाउ टेकियो, मानवता यहाँ छँदै छैन, एकता कसरी भेटिन्छ, सत्य बोले पाप हुन्छ, झुट आफै मेटिन्छ, एकअर्काको विश्वास छैन यहाँ, आफै आफै मरिन्छ। यो चाहिँ जान्थ्यौँ राति राति भागी भागी घर म आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि, सधैँसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, दुवै नजाने यदि एउटा बिरामी जे पनि बार्ने हाम्रो राम्रो थियो बानी। एक दिन उसले चुरो सल्काई सोधे ओइ खाने, मैले पनि
केही दोषबिज यताउता केही गर्नु भएन होइन। आफ्नो आफूले मनको जे पनि गाउन पाइयो होइन, उसको यो मनको कथा हो, चाहे उसले जे पनि बोलोस् होइन, त्योमा कुनै पनि रोकथाम हुँदैन होइन, किनभने यो मनको व्यथा हो, यो ऱ्यापरले जे पनि बोल्न पाउँछ होइन, एउटा जे पनि भन्दा पनि सबै नै कि अब मिल्ने जस्तो होइन।